यी हुन् दोलखा मिर्गे गाविसका 2 वर्षीय बालक लाछरिङ शेर्पा। उनको मंगलबार राजधानीको तिलगंगा आँखा अस्पतालमा आँखामा लाग्ने सापु रोगको शल्यक्रिया गरिएको छ। साँझपख खेलिरहेका बेला सेतो पुतली उनको आँखाको छेउमा बसेपछि त्यसलाई हटाउने क्रममा आँखा मिच्न पुगे। त्यसको केही अंश आँखामा पस्यो। पुतलीको धुलो आँखामा पसेपछि आँखा रातो भयो। त्यसपछि उनकी आमाले स्थानीय मेडिकल पसलबाट औषधि लगेर आँखामा लगाइदिन्।
यो यसको बच्चाको आँखामा पुतली, गालामा पुतली बसेको थियो। अनि पुतली यसो बच्चाले आँखामा मार्दा, यस्तो गालामा मार्दाखेरि पस्न आँट्यो आँखामा भनेर मार्दाखेरि यहाँ विष गएर खराब भएको हो।
उता नुवाकोटबाट आएकी 4 वर्षीय डुकुडोल्मा तामाङको पनि पुतलीकै कारण आँखामा समस्या देखिएपछि शल्यक्रिया गरिएको छ। 2 साता अघि खेलिरहेको क्रममा उनले पुतली समाएकी थिइन्। त्यस लगत्तै उनको आँखा रातो हुने, दुख्ने समस्या देखियो।
यसलाई चाहिँ खास अब बेलुका चाहिँ राम्रै सुतिएको थियो, पुतली खेलाइरहेको थियो, पुतलीहरू थुप्रो बत्ती आउँथ्यो, ओपन हुन्थ्यो होइन, गाउँघरको त्यो घरहरू खुल्ला हुन्छ नि, त्यो लाइटमा आएको पुतली चाहिँ यसले टिप्दै फ्याल्दै गरिरहेको थियो क्या। त्यो दिन केही पनि भनेन यसले। भोलिपल्ट चाहिँ यसको 81 पेट दुख्यो भनेर रोयो बिहान उज्यालो हुने बेलामा। अनि के भयो भनेर अनि त्यसपछि मैले सोच्यो, धेरै बेर रोएपछि अनि त्यसपछि हेल्थ पोस्ट लगेर गयो। हेल्थ पोस्ट लगेर जाँदाखेरि आँखा पनि यसो हेरेको रातो भएछ। आँखा लाग्ने के अरे चाहिँ पाक्ने रोग चाहिँ गाउँघरमा लागिरहेको थियो क्या, त्यही भएर चाहिँ यसले आँखा पाक्ने रोग लाग्यो होला भनेर चाहिँ मैले दबाई सबाई लिएर यसलाई घरमा लिएर आयो।
मंगलबार अस्पतालमा छोरीको स्याहार सुसार गरिरहेका उनका बाबु नरबहादुर तामाङ छोरीको आँखाको ज्योति अलिअलि भए पनि फर्किन्छ कि भन्दै आँखाभरि आँसु पारिरहेका थिए। चिकित्सकले भने उनीहरू दुवैजना ढिलो गरी उपचारमा आएकाले आँखाको ज्योति फेरि फर्कन सक्ने सम्भावना ज्यादै न्यून रहेको बताएका छन्।
जुन स्टेजमा आए पनि हामी ट्रिटमेन्ट चाहिँ गर्छौँ हैन, आँखाको पिप सफा गरेर। अब रेटिना नै कुहिसकेको देख्छौँ हामीले। अहिले हिजो गरेको एउटा बिरामीको अपरेसन गरेको बिरामी आजै पनि दुवैजनाको चाहिँ रेटिना एकदम नराम्रो अवस्थामा छ, सबै नेक्रोसिस भइसकेको छ। हामीले त्यो रेटिनल नेक्रोसिस भन्छौँ। त्यो भएपछि रेटिना फेरि रिभाइभ हुने सम्भावना एकदमै एकदमै कम। रेटिना भनेको त मुख्य स्ट्रक्चर भयो, त्यो गएपछि आँखाको भिजन फर्किँदैन।
यी दुई त प्रतिनिधि पात्र मात्रै हुन्। 2 साता यता मात्रै तिलगंगा आँखा अस्पतालमा 10 जना यस्ता बिरामी उपचारका लागि आएका छन्। 10 जना मध्ये 9 जना बालबालिका रहेको अस्पतालले जनाएको छ। एउटा आँखा रातो हुनु, दुख्नु, उज्यालोमा हेर्न नसक्नु, आँखाको कालो भागमा सेतो दाग देखिनु जस्ता लक्षण देखिए भने सापु रोग लागेको मानिन्छ। यो रोग लागेपछि 2 देखि 3 दिनमै आँखाको ज्योति गुम्ने चिकित्सकको भनाइ छ। त्यसैले पनि तुरुन्त अस्पताल जान उनीहरूको सुझाव छ।
दुईटा आँखा होइन, एउटा आँखा रातो हुँदा चाहिँ विचार गर्नु पर्यो। दुइटै भयो भने त आँखा पाक्या भन्न सक्छौँ हामी, चिप्रा पनि लाग्छ त्यसमा पनि। यसमा चाहिँ चिप्रा लाग्दैन, आँखा रातो हुन्छ एउटा मात्र, अर्को आँखा चाहिँ एकदम नर्मल हुन्छ हैन। त्यो अवस्थामा चाहिँ हामी सचेत भएर देखाउनु पर्यो हैन। त्यो अर्ली डायग्नोसिस नै भनौँ न एउटा अर्ली ट्रिटमेन्ट र गुड आउटकमको चाहिँ आधार भएकोले रातो भएपछि अब रातो भएपछि आँखा जचाइहाल्नु राम्रो हुन्छ।
सापु रोग अन्य कारणबाट पनि हुन सक्ने भए पनि नेपालमा सेतो पुतलीबाट यो रोग देखिने क्रम बढ्दो छ। सेतो पुतली आँखामा पर्न नदिन चिकित्सकले सुझाव दिएका छन्।